Hello guys, welcome back to the Parapet View. र आज चाहिँ हाम्रो नेपाल भर्सेस स्कटल्यान्डको चाहिँ सिरिजको फर्स्ट गेम भएको थियो and it was a good game, dramatic game, तर लास्टमा गएर नेपालले 2 रनले चाहिँ डिएलएसमा गएर हारेको छ because of rain and all. So yes, हामी आइसकेको छौँ, let's talk about आजको गेम।
सो लाइक अब हामीले हेर्ने भने हामीले 243मा रिस्ट्रिक्ट गर्यो स्कटल्यान्डलाई 50 ओभर्समा। अब एउटा मोमेन्टमा लाइक 114 रन्सको स्ट्यान्ड भइसकेको थियो फर्स्ट विकेटको लागि, विकेटै लिए गएको थिएन। सो त्यो मोमेन्टबाट 243मा रोक्नु was a good good bowling of effort. तर 114 for 0, त्यसपछि 128 for 4, Sandeep लामिछानेले आएर 3 ओभरको स्पेलमा 4 विकेट लिएर गएर पुरै ब्याकबोन नै तहस नहस पार्दै थियो कि टिमको। अब त्यहाँ हेर्ने हो भने ब्रेन्डन म्याकमुलन र रिची बेरिङटन भनेको they are their best batters के टिममा, होइन? अनि त्यसपछि दुइटै ब्याट्सम्यानलाई सस्तोमा आउट गरेपछि 220भित्र चोक गर्न सक्नुपर्ने थियो। तर त्यहाँ चाहिँ लाइक एउटा के ब्लन्डर भयो भने चाहिँ सन्दीप लामिछाने त्यस्तो राम्रो फर्ममा बलिङ गरिरहेछ भने like let him complete his over, त्यहीँ 10 ओभर नभए 8 ओभर दिने कि, let go for the kill. तर त्यहाँ चाहिँ के हो भने चाहिँ he played safe भनौँ क्याप्टेन रोहित पौडेल, अनि ओभर बचाएर राख्यो। अनि त्यसपछि पछाडितिर ब्याट्सम्यानहरू सेट हुनु पाए, अनि लास्टतिर हामीले 20-25 रन बढी दिनु पुग्यो कि जहाँ हामीले कममा रोक्न सक्थ्यौँ। सो अनि त्यसपछि हेर्ने हो भने पनि लाइक अब तल like let's see the score card पनि यहाँ तिमीले एउटा केही कुरा चाहिँ लाइक अल्टर देख्छौ क्या त्यहाँ अफ लाइक
रोहित पौडेल।
होइन, त्यहाँ दुइटा मात्रै बलर छ जसले चाहिँ 10 ओभर्सको कोटा पुरा गरे।
यस, ललित राजवंशी र सन्दीप लामिछाने।
त्यो पनि like it was spinning wicket, त्यही भएर स्पिनर्सहरूले दुइटाले like they bowled their quota full overs. अनि मैले मेन नबुझेको कुरा भने चाहिँ कि अझै सातवटा बलर is थोरै to the standard of Rohit Paudel के, कि कहिलेकाहीँ त आठ नौवटै युज गरेर हुन्छ बलर्सहरू। लाइक नन्दन यादव ल करण केसी he went for runs, तर नन्दन यादवले चाहिँ 10 ओभर पुरै बल गर्न डिजर्भ गर्थ्यो है। Gulsan Jha was also bowling well, तर पनि लाइक क्यालकुलेसन के हो, लाइक रोहित पौडेललाई कस्तो बलिङ, लेफ्टी आउन साथ रोहित पौडेलको हात चिलाउँछ कि म पनि बलिङ गर्छु, म मुथैया मुरलीधरन। त्यसपछि त्यहाँ लाइक त्यो 24 रन लाइक खाए पनि एउटै ओभरमा एकैचोटि धेरै खा जस्तो लाग्यो रोहित पौडेलले। त्यहीँ ठुलो ब्लन्डर भयो जस्तो लाग्यो हाम्रो फर्स्ट इनिङ्समै। लाइक हामीले 20-30 रन कमै दिन सक्थ्यौँ यदि लाइक प्रपरली सन्दीप लामिछानेलाई सुरुमै ल्याएर किल गरेको भए, ओर लाइक हुन्छ नि प्रपरली म्यानेज गरेको भए बलर्सहरूको ओभर।
एक्ज्याक्टली, लाइक यो त हामीले सुरुदेखि नै भनिरहेको कुरा हो नि, the main problem in Nepali cricket right now is the number of all-rounders we have and that captain is trying to provide bowling opportunity to everyone, होइन? सो यस, खासै मेरो चाहिँ त्यस्तो भन्नु केही छैन। I think देवेशले सबै समअप
अर्को एउटा कुरा, यो bowling score card is a smoke screen भन्नाले लाइक हुन्छ नि 114मा 0, हामी पुरै ब्याकफुटमा धकेलिसकेको थियो। If not for Sandeep Lamichhane यहाँ सबैको bowling figures would have been over 6को run रेटमा खाइरहेको हुन्थ्यो कि। सो एउटा सन्दीप लामिछानेले गर्दा नै चाहिँ लाइक अरू सबै बलर्सको पनि लाइक लात जोग्या जोग्या छ यो गेममा चाहिँ। Pitch was not that flat पनि थिएन खासमा, नेपालको ब्याटिङले पनि प्रुभ गरिहाल्यो त्यो कुरा त।
तिम्रो होइन, लाइक ऊ पनि हेर न, हामीले लास्ट गेम टियुमै हेर्न गयौँ ओमानसँगको, होइन? लाइक गुलसन झा टुक फाइफर, होइन? तर we both know किनकि अपोजिट एन्डबाट कसले बलिङ गरिरहेको थियो भन्दा सन्दीप लामिछानेले, and the amount of LBW outs that were made, the kind of pressure that Sandeep was keeping on there, होइन, the kind of bowling he was doing, the line, the length, the intensity, the change of pace. I think Sandeep Lamichhane is an absolute match winner हाम्रो लागि, होइन? गिभन that आज लाइक स्कोर कार्ड हेर्दा I think Lalit had quite a economical bowling performance, होइन, which is expected from him as well. Lalit पहिल्यैदेखि खासै एकदम धेरै विकेट टेकिङ भन्दा पनि इकोनोमिकल बलर बढी हो, होइन? सो त्यो बाहेक just look at the bowling score card के, like there is so much over reliance on Sandeep Lamichhane, होइन? दुइटै कामको लागि फेरि it's not just wicket लिन, रन रोक्न पनि। If the batsman are scoring एकदम धेरै, call Sandeep Lamichhane. If wickets are not coming, call Sandeep Lamichhane. I think यो एउटा मोमेन्ट हो to be proud on Sandeep Lamichhane and the talent he possesses, होइन? सेकेन्ड कुरा भनेको we are so much over reliant on him that may like drown our ship someday क्या।
It's like हुन्छ नि यो पुरै बलिङ अट्याकमा ल वा के अरे वान डेमा 4 ओभर्सको कोटा फुल दिन्छ र T20 के अरे सरी T20मा 4 ओभर्सको कोटा फुल दिन्छ र वान डेमा 10 ओभरको कोटा फुल दिन्छ एउटा प्लेयर जो रिलायबल छ नि, it is only Sandeep Lamichhane.
अनि त्यो पनि लाइक क्याप्टेनले राम्रोसँग रोटेट गर्न नसकेकोले गर्दा पनि भन्छ है, like it's not completely bowlers' fault यो कुरामा चाहिँ।
Exactly. Yeah. So यस, त्यही लाइक तिमीले भनिहाल्यौ नि, I think Nandan Yadav and Gulsan Jha, if not much, Rohit पौडेलको तिनवटा ओभर हटाएर like the overs might have been distributed to Gulsan Jha, Nandan Yadav and Dipendra Singh Airee, right?
ऐरीको पनि लाइक आज त
Because त्यहाँ हेर्ने हो भने ओके, लगभग बराबर बलिङ गरेको छ and Airee had a little bit less economy, होइन?
मोर।
अझ एक ओभर बढी पनि गरेको छ ऐरीले नै। सो I think यो सानसानो कुराले चाहिँ हुन त लाइक 10 रनै भनौँ, 15 रनै भनौँ, but cricket is a games of one runs and two runs, right? World Cup final the number of बाउन्ड्रीमा decide भएको गेम हो क्रिकेट भने, and that too just back in 2019. So यसमा if we can even protect 10 runs, 5 runs, I think that's what is needed to push Nepal from associate to full member के।
Full member त।
We are right there, तर हामीले के मिस गरिरहेको छौँ भने bowling rotation, reliance on some new players, squad change in the squad बेला बेलामा, होइन? And then asking question to the players, working as a team, like प्लेयर्सहरूमा एकदम राम्रो ट्रस्ट हुनुपर्छ, but not as emotional as it can get कि प्लेयर्सहरू चाहिँ ननिकालोस्, होइन? सो I think त्यही जुन 5-10 रनमा हामी जुन अड्किरहेको छौँ नि, 2 रनको लस, 3 रनको लस, 2-3 रनको भिक्ट्री, पानी परेर गेम जितेर क्वालिफाई हुने, I think यही सानसानो कुराहरूलाई हामीले फिक्स गर्ने हो भने चाहिँ we are right there to challenge giants of the cricket के।
यस।
I think हामीलाई त्यही एउटा कुराले चाहिँ रोकिरहेको छ र त्यही एउटा कुरा सम्हाल्नको लागि चाहिँ I think we need a very good captain,
captain.
किनकि the amount of things that captain can input in that field, त्यो जुन पिचभित्र, फिल्डभित्र, I think no one can replicate that. जतिसुकै राम्रो कोच ल्याऊ, जतिसुकै राम्रो प्लेयर्स लिएर आऊ, त्यो राइट टाइममा त्यो बल कसलाई दिने, राइट टाइममा ब्याटिङ अर्डरमा सफल कसरी गर्ने, राइट टाइममा जस्ट एउटा फिल्डरलाई लङ अफबाट हटाएर लाइक मिड विकेटमा कसरी लग्ने, होइन? I think this kind of changes are something जुन क्याप्टेनको इन्स्टिङमा भर पर्छ र त्यो इन्स्टिङ्क्ट एउटा मिल्यो मात्र भने पनि I think we are right there के, बुझेनौ? लाइक धेरै ठुलो केही चेन्ज गर्नुपर्ने छैन कि नेपाली क्रिकेटमा, just some little tweaks here and there, and the major change we need is removing the number of all-rounders, reducing it.
Yes, अब लाइक यो फर्स्ट इनिङ्स यही भयो होइन, 243, 20-30 रन बढी दिन गयौँ, तर पनि I think 20-30 भन्दा पनि 15-20 रन बढी दिन गयौँ, तर it was a good effort from the bowlers led by Sandeep Lamichhane. त्यसपछि सेकेन्ड इनिङ्स सुरु हुनुभन्दा अगाडि पानी पऱ्यो। पानी परेपछि लाइक त्यही पानी परेपछि नै अनि गेम सुरु हुन ढिलो भयो, 11 ओभर्स लस्ट भएछ। त्यसले गर्दा नयाँ डिएलको टार्गेट चाहिँ 221 39 ओभर्समा। त्यहाँ चाहिँ नेपाललाई घाटा लाग्यो। तर घाटा लाग्यो भनेर we cannot play blame game, किनकि युएईसँगको गेममा पनि डिएल लागेको थियो लास्ट लास्ट सिरिजमा। त्यसमा चाहिँ युएईलाई घाटा लागेको थियो नि त, अनि हामीलाई फाइदा भएर हामीले हार्ने लाइक त्यो 50 ओभरकै गेम भए we would have lost that game, तर लाइक ओभर घटायो भएर त्यो गेम हामीले जित्न सजिलो भयो नि त।
Yes.
सिमिलरली अब यो गेमको कुरा गर्ने हो भने ल हेर्दाखेरि लाग्ला कि 243 runs 50 ओभरमा भए भए हामीले चेज गर्थ्यौँ। तर एउटा कुरा के भन्छ भने चाहिँ 243 runs भएको भए पनि this chase would have been very difficult के। म किन भन्छु है, like the first thing, top four हेर है, त्यहाँ Asif Sheikh, he perform in the last game, तर भने नि Asif Sheikh being Asif Sheikh or our top order, एउटा गेम पर्फर्म गर्छ, पाँच छ गेम गायब। सो अब त्यही रनमा नजाओस् आसिफ शेखको, next game he must perform. तर अब त्यहाँ हेऱ्यो भने विनोद भण्डारी 66को स्ट्राइक रेट, आसिफ शेख 44को स्ट्राइक रेट, अर्जुन कुमार त he went out डकमा, सेकेन्ड बल डकमा होइन। रोहित पौडेलको पनि अप्रोच हेर्ने हो भने it's 32 ball 46 होइन। त्यही अब हामीले 243 runs chase गरेर भए Rohit Paudel would have been out on 35 runs 65 deliveries, किनकि रोहित पौडेलको अहिले प्याटर्न हेर्ने हो भने ऊ राम्रो बलमा आउट हुँदैन क्या, he throws his wicket कि his defensive game is good, strike rotate पनि अब लाइक डिफेन्स मात्रै गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि एउटा रिलिज सट खेल्न खोज्दाखेरि चाहिँ he gets out के। सो 243को टार्गेट भए भए उसले अलिक पछि त्यो केही सट ट्राई गर्थ्यो होला, अनि त्यसपछि 243 पनि हामीले हुन्छ नि मरी मरी चेज गर्थ्यो होला गरे भए पनि। र अर्को एउटा के भयो भनेपछि like I was watching the game, like Dipendra Singh Airee was leading, just राम्रै स्कोर गरिरहेको थियो, अनि I think we are getting back into the game, किनकि हामी चार विकेट तिन विकेट लुज गरेपछि we are trailing डिएलमा पनि, अनि ऐरीले राम्रो स्ट्राइक रोटेट गरेर बिच बिचमा बाउन्ड्रिजहरू पनि निकालिरहेको थियो। रोहित पौडेल चाहिँ ऱ्याम्प सट खेल्न खोज्दाखेरि आउट भएको कि त्यस्तो मोमेन्टमा, त्यस्तो false shot from the captain is not acceptable के। आनन्दले स्ट्राइक रोटेट गर्नु नि, but he does not have that game के प्रपरली स्ट्राइक रोटेट गर्नलाई। सो यो गेममा हेर्ने हो भने लाइक गुलसन झा 174को स्ट्राइक रेटले खेलेको छ, अनि टप फोरको स्ट्राइक रेट हेर्ने भने त्यही चाहिँ we lost our game के, टप फोरले पर्फर्म नगरे भएर।
लाइक एउटा कुरा चाहिँ के छ भने we are so much talking about नयाँ प्लेयरलाई अपर्च्युनिटी दिनु पर्यो, the ones who are knocking on the door opportunity दिनु पर्यो। I think जो प्लेयरहरू आउँछ by taking those opportunity, I think उनीहरूले पनि they should keep that in mind कि ओके, हामीसँग धेरै भयो, एक गेम छ, दुई गेम छ, तिन गेम छ। Like just look at Arjun Kumal, he did so nice on domestic, right? ऊ डोमेस्टिकमा डोरमा नक गरे गरे भएर आएको प्लेयर हो नि त। But then when it comes to the bigger stages, we are seeing the results. I think यो two back to back ducks हो जस्तो लागिरहेको मलाई।
होइन, यो विनोद भण्डारी लास्ट टाइम डकको, लास्ट टाइम 48 रन्स हानेको थियो अर्जुन कुमारले, अनि आज फर्स्ट डकको।
ए सरी,
लाइक तर एउटा कुरा के हो भने चाहिँ Arjun Kumar deserves to play all four games this सिरिजको, but चार गेममै डकमै आउट भए पनि, किनकि he has that के, he needs to get that opportunity.
So यस, त्यही त, लाइक मैले भन्न खोजेको चाहिँ I think national टिमले पनि यसमा लाइक दुइटा, there are अब two sides of this coin भनौँ होइन। लाइक एउटा त प्लेयरलाई पनि इनफ अपर्च्युनिटी दिनुपर्छ कि नट एक दुईवटा गेममा मात्र होइन। लाइक आज मिस्टेक अन लास्ट गेममा विनोद भण्डारीको डक थियो ओमानसँग होइन। सो प्लेयर्सहरूलाई पनि इनफ अपर्च्युनिटी दिनुपर्छ, at least three innings, four innings। प्लेयर्सहरूले पनि त्यो चारवटा इनिङ्स मध्ये ल ठिक छ, एउटा दुइटा इनिङ्स नराम्रो जान सक्छ, दुइटा इनिङ्समा चाहिँ they have to show something, some sparks मात्र भए पनि होइन। अनि नेक्स्ट थिङ जुन ओके हामीलाई एक विकेट हो रोहितले दियो, लाइक ओके टप अर्डरले दियो जस्तो लाग्छ, बट जब गेम डिएलएसमा जान्छ, DLS is a part of the game नि त होइन। We can't complain.
Yes,
If buts and मेबिजमा त स्पोर्ट्स चल्दैन। त्यो भने त what if Sandeep Lamichhane never played this game, इफकै कुरा गर्ने हो भने त होइन।
game would have been over in the first innings.
होइन, what if Rohit Paudel never bowled, what if Nandan Yadav completed all the overs होइन। सो if buts भन्दा पनि डिएलएसमा गेम भएपछि that applies for both the parties होइन। सो त्यसले बोथ the teams भनौँ। अनि सो त्यसले गर्दाखेरि एक विकेट जाने बित्तिकै त्यो डिएलएसमा रन बढ्छ क्या, for anyone who doesn't know. So त्यसले गर्दाखेरि चाहिँ डिएलएसमा चाहिँ विकेटको पनि एकदम धेरै इम्पोर्टेन्स हुन्छ। त्यही भएर throwing away the wicket like that is really unacceptable, specially from our captain. So बाँकी कुरा भनेको त I think yes, Gulsan Jha, he has been showing why he's in that team recently होइन। लास्ट गेममा पनि it was a very attacking bowling राम्रो थियो। यो गेममा पनि ओके बलिङ पनि ठिकठाक गरिरहेको थियो, ब्याटिङ पनि राम्रै गर्यो होइन। सो ओभरअल हेर्नु पर्दाखेरि I think there are some positives, तर त्यही हो, लास्टमा गएर क्वेसन चाहिँ रोहित पौडेलमाथि नै उठ्छ, because Rohit पौडेलले has not been performing from a long time. Asif शेखले last गेममा राम्रो इनिङ्स निकालेको थिए। Binod Bhandari and Arjun Kumal, they are the newcomers, and बाँकी भनेको रोहित पौडेल र आरिफ शेखमाथि हो हामीले कुरा, शेखमाथि हो हामीले कुरा उठाउने फर ब्याटिङ.
यस, अनि एउटा कुरा यो स्कोर कार्ड पनि भयो हेऱ्यो होइन, like I want to talk about the analyst है। We have the same analyst for 2014 world कपदेखि नै जस्तो लाग्यो होइन। लाइक the thing is कि we have the same analyst र एनालिस्टले के काम गरिरहेछ कि हामीसँग डोमेस्टिकमा abundance of left arm spinner छ, हरेक टिममा दुई तिनजना लेफ्ट आर्म स्पिनर, हरेक तेस्रो प्लेयर नेपालमा लेफ्ट आर्म स्पिनर है। र हामी इन्टरनेसनल क्रिकेटमा केमा फस्छौँ भने चाहिँ लेफ्ट आर्म स्पिनर। आज पनि मार्क वाटले आएर गेम चेन्ज गरे क्या, त्यो अर्जुन कुमार र विनोद भण्डारीको विकेट लिएर, he was a left arm spinner. नेपाललाई चोक गर्न के गर्ने, एउटा लेफ्ट आर्म स्पिनर ल्याउने, राइटीहरू चोक हुन्छन् होइन। सो त्यो एस्पेक्टमा किन वर्क नगरे कि यति धेरै लेफ्ट आर्म स्पिनर्स छ देशमा र हामीले एउटा लेफ्ट आर्म स्पिनर्सहरूलाई ट्याकल गर्न सकिरहेको छैनौँ। सो एनालिस्टले के गरिरहेछ र अफ the field काम के भइरहेछ, लाइक सोमपाल कामी अल्सो सेड कि ब्याटिङ हेरे जस्तो सजिलो छैन एउटा प्रेस कन्फरेन्समा, र हेरे जस्तो सजिलो छैन, तर like what are you working on it के बिहाइन्ड the since. Rohit Paudel left arm स्पिनरसँग struggle गर्ने, कुशल भुर्तेल लेफ्ट आर्म स्पिनरसँग स्ट्रगल गर्ने, आसिफ शेख लेफ्ट आर्म स्पिनरसँग स्ट्रगल गर्ने, जहिले त्यही। अनि अर्को एउटा भनेको लाइक गुलसन झाको पनि case, so he's been choking constantly run चेजेसमा है। साउथ अफ्रिकाको गेम भनौँ कि आजको गेम भनौँ वा he has that mentality issue जस्तो लाग्छ मलाई चाहिँ अलिकति। त्यो चाहिँ अब मेन्टालिटी साइडमा कसरी उ गर्ने त्यो हेर्नु पऱ्यो। तर we cannot fault him, किनकि यो गेम लास्ट ओभरसम्म लाइक गुलसन झाले गर्दा नै गएको है। र एउटा के भयो भने चाहिँ Gulsan Jha has a was one weakness कि like short of good length ball जुन चाहिँ उसको बडीभन्दा पर आएको छ, he cannot connect that ball pretty well के। सो साउथ अफ्रिकासँग गेममा पनि त्यही भएर हामी हार्यौँ। आज पनि लाइक लास्ट ओभरमा त्यही प्लान वर्क गर्यो के। सो बिहाइन्ड the scene एनालिस्टले त यो कुरा भनेको थियो होला, र भनेको छैन, भनेको छ भने why is not working on it, र भन्दा भन्दै पनि सल्भ भइरहेको छैन नि, भएको छैन भने it is झन् बिगर इस्यु के।
So like what we can do is, I think यो एनालिस्टहरूको रोल चाहिँ हामीलाई थाहा नहुनसक्छ, like for any casual fans होइन। तर अनि यसमा लाइक नेपालीमै चाहिँ there are not much content पनि to understand what analyst does, what behind the scenes staffs are all about. So एक डेढ हप्ता दुई हप्तामा चाहिँ we'll be researching about it and we'll be dropping a video about एनालिस्टले के काम गर्छ, how datas work in cricket, how visual works in cricket, जुन डग आउटमा कोचेसहरू ल्यापटपमा हेरिरहेको छन्, so what are they watching होइन। So make sure to check our channel for that as well. We'll be dropping that video soon र नेपाली ल्याङ्ग्वेजमा पनि, because I think नेपालीमा रियली त्यसको कमी छ। So yes, like Devesh said, हामी विस्तृतमा पनि यो कुरामा कुरा गर्छौँ in our upcoming videos about analyst and behind the scenes staffs. So summarize गर्नुपर्दा चाहिँ I think the एनालिस्टले राम्रोसँग काम नगरेको हो कि players are not working on what analyst is saying. Second भनेको there are multiple coaching र म्यानेजमेन्टमा चेन्जेस भइरहेको बेलामा why is the video analyst not being change हाम्रो 2014बाट नै? So is that because they are wanting someone?
I guess है त्यो चाहिँ Like नहुन पनि सक्छ, तर धेरै लामो टाइमदेखि नै हो, 14देखि चाहिँ हो कि होइन चाहिँ not sure त्यो कुरा चाहिँ।
So लाइक जस्ट लामो समयसम्म भयो and we are not seeing, because I think यो मोडर्न गेम मोडर्न भइसक्यो। सो I think एनालिस्टको एकदमै धेरै ठुलो हात हुन्छ फर एनी स्पोर्ट। सो त्यसमा चाहिँ if we want a top coach भने टप एनालिस्टको पनि एकदम धेरै निड हुन्छ। So I think we'll be making a video on that, we'll definitely be making a video on that.
yes.
So be sure to check that on our channel. So moving on, I think यो game was a really disappointing loss for us. यसले चाहिँ हाम्रो सो क्वालिफाई गर्ने स्थितिलाई चाहिँ अझै धेरै नाजुक बनाइदिन्छ। एन्ड then सिडब्लुसी लिग टूमा पनि we are struggling now होइन। सो let's see, अझै 3 गेम बाँकी छ यो सिरिजमा, के गर्छ, कस्तो गर्छ, कतिको राम्रो मार्जिनले जित्छ। मेबी 50 ओभर भइदिए भए डिफ्रेन्ट हुन्थ्यो होला। सो त्यो सब भनेको पास्ट टेन्सको कुरा हो। So the team has to focus on future now. So what we have decided is we'll be making video on video analyst र बिहाइन्ड the since staff पनि, and we'll be making it really soon. त्यसले गर्दा चाहिँ I think this video is becoming too long. So it was a really heartbreaking loss. I think it was a disappointing loss. So योभन्दा ठुलो कुरा भनेको नेपाल ए को पर्फर्मेन्स आएको छ र so about that performance we'll be covering that on a separate video, त्यो जुन डिटेलमै बुझ्न जरुरी छ to know about what player pools Nepal actually offers होइन। मेन टिम बाहेक पनि को को चाहिँ छन् जसले चाहिँ डिजर्भ गर्छ। सो त्यसको डिटेल भिडियो चाहिँ it will be coming maybe 1 or 2 days after this video is uploaded. So stay with us.